सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरको लागि मैले एउटा सन्देशमूलक भिडियो ल्याउन चाहेँ हजुरको लागि। देश विकासमा युवाको भूमिका भनेर मैले हजुरहरूको लागि एउटा सन्देशमूलक भिडियो ल्याउन चाहेँ। यसमा युवाहरूको के भूमिका छ भनेर मैले हजुरहरूको लागि एउटा सन्देशमूलक भिडियो ल्याउन चाहेँ। हाम्रो देशमा युवाको कति भूमिका छ, के छ भूमिका भनेर मैले हजुरहरूको लागि ल्याउन खोजेको सन्देशमूलक भिडियो। र अब यसमा मैले हजुरलाई ढिलो गर्दैन, मैले सुरु गर्न चाहेँ। मैले आफैले बुँदाले बनाएर सोचेर लिएर आएको हुँ। मन परे सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहेँ। यसमा हरेक देशमा युवाले गर्दा नै परिवर्तन आएको हो भनेर मैले भनेर भने। हाम्रो देशमा युवाले गर्दा नै परिवर्तन आएको हो मैले भनेर भन्न चाहेँ। अब त्यसै गरी विश्व अभियानमा नै युवालाई परिचालन गर्नुपर्छ भनेर मैले भन्न चाहेँ। युवालाई नै हाम्रो विश्व अभियानमा नै परिचालन गरेर परिवर्तन आउन सक्छ, परिवर्तन परिचालन गरेर भनेर मैले भन्न चाहेँ। त्यसै गरी युवाहरूले नै आएका राम्रा कामहरूको प्रोत्साहन गर्नुपर्छ र कार्यक्रम ल्याउनुपर्छ भनेर मैले भन्न चाहेँ। अब त्यसै गरी युवा नीति ल्याउनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ र युवामुखी कार्यक्रम हरेक क्षेत्रमा समेटेर कार्यक्रम ल्याउनुपर्छ भनेर मैले यो हाम्रो लागि युवाको लागि मैले भनेर मैले यो भन्न चाहेँ। मैले प्रत्येक क्षेत्रमा युवाको लागि चाहिँ नि एउटा युवामुखी कार्यक्रम लिएर आउनुपर्छ र बल्ल चाहिँ नि हामी युवा पुस्ताको लागि देश विदेश पलायन हुनबाट पनि यसलाई रोक्न सकिन्छ, बचाउन सकिन्छ भनेर भने। अब यसमा युवाको लागि युवा विकासमा हाम्रो के भूमिका छ भनेर भन्दाखेरि यसमा जुन मैले भने यसमा हामीहरूले धेरै सोच्नुपर्ने कुरा छ। अब यसमा पनि हाम्रो सरकारमा पनि परिवर्तन बेला बेलामा भइरहने, लामो सरकार टिकाउ खालको सरकार पनि नरहने भएको भएर पनि हाम्रा युवाहरूमा अलिकन बिजनेस अथवा कुनै व्यापार केही गर्नको लागि पनि वातावरण नबनेको, त्यसमा चाहिँ सिस्टम नबनेको हो कि जस्तो पनि लाग्छ। त्यो भएर यसमा हाम्रा युवाहरूलाई चाहिँ विदेश पलायनबाट बच्नको लागि पनि, त्यसमा रोक्नको लागि पनि हाम्रो नेपाल सरकारबाट पनि के खालको कार्यक्रमहरू, के नयाँ खालको कार्यक्रमहरू पनि ल्याउँदा राम्रो हुन्थ्यो। युवामुखी कार्यक्रमहरू ल्याएर त्यसमा चाहिँ नि हामीले चाहिँ नि युवाहरूलाई विदेश पलायनबाट पनि रोक्न सकिन्छ भन्ने जस्तो लाग्छ। त्यसै गरी युवाको लागि युवा प्रोत्साहन कार्यक्रम ल्याएर युवाहरूलाई कार्यक्रम ल्याएर त्यसमा युवाहरूले गरिसकेपछि त्यसमा चाहिँ तिनीहरूलाई युवाहरूको लागि प्रोत्साहन एकदम प्रोत्साहन हुने खालको कार्यक्रम ल्याइयो भने युवाको लागि बाहिर पलायन हुनबाट पनि त्यसमा नि बचाउन सकिन्छ र रोक्न सकिन्छ। र यसमा प्रत्येक अब हाम्रा दलहरूले त घोषणा अथवा बनाउनु त बनाउनु भएको छ, तर त्यो घोषणा सीमित मात्र भयो। यसमा हरेक दलहरू हुनुहुन्छ, हरेक दलले चाहिँ नि आफ्नो आफ्नो पार्टी खोल्नु भएको छ। त्यो कारणले पनि यसमा एक लौटी खालको हाम्रो चाहिँ नि देशमा चाहिँ नि एउटा कानुन ल्याएर युवाको लागि एउटा यही नै प्रतिबद्ध गरेर जानुपर्छ भन्ने खालको भएन। त्यो भएर आफ्नो आफ्नो ढङ्गले र आफ्नो आफ्नो चाहिँ नि ल्याउने खालको ढाँचा खालको भएको भएर त्यसमा चाहिँ नि युवामुखी कार्यक्रम पनि आउन सकेको छैन। त्यो भएर हाम्रो नेपाल सरकारबाट पनि नै युवाको लागि र युवाहरूको लागि रोजगारमूलक अथवा युवाहरूले गरेका कामहरू, रोजगारहरू, बिजनेस अथवा फ्याक्ट्री लाइन व्यापारमा जेमा पनि त्यसमा चाहिँ नि प्रोत्साहन खालको गर्ने खालको काम भए पनि अलिकन चाहिँ नि हाम्रो देशबाट चाहिँ नि युवा पुस्ताहरू पलायन हुनबाट अलिकन रोकिन हुन्छ कि जस्तो लाग्छ। त्यो भएर युवामुखी कार्यक्रम पनि ल्याउनुपर्छ र यसमा सरकार पनि 6 महिना छिनछिनमा परिवर्तन हुने र सरकार अलि लामो खालको टिकाउ अथवा 4 वर्ष, 5 वर्ष, 6 वर्ष खालको टिकाउ सरकार पनि नआएर पनि युवाहरू चाहिँ विदेश पलायन भएको स्थिति छ। त्यो भएर अब यो हाम्रो देशमा यस्तै खालको यस्तै खालको यस्तै प्रवृत्तिले हो रे भने युवाहरू विदेशतिर पलायन हुने हो रे भने अब यो देशमा एकचोटि हाहाकार स्थिति आउनेछ र नेपाल चाहिँ नि खाली भएको स्थिति हुनेछ। त्यो भएर यसमा चाहिँ नि नेपाल सरकारबाट नै यसमा चाहिँ नि राम्रो खालको एकदम युवामुखी कार्यक्रम ल्याउँदा राम्रो हुन्थ्यो मैले भन्न चाहेँ। र युवाले हाम्रो यो विश्वमा हेर्दाखेरि युवाले गर्दाखेरि नै परिवर्तन आएको हो र युवाले नै गरेपछि हाम्रो देशमा अथवा यो विश्वभरि नै परिवर्तनको लागि धेरै नै हामीले देखेका छौँ र हामीले युवाहरूले गर्दाखेरि परिवर्तन आएकाहरू कुराहरू पनि हामीले देखेको कुरो नदेखेको होइन। त्यो भएर हाम्रो देशमा अथवा विश्वमा युवाको भूमिका धेरै हुन्छ र धेरै रहन्छ भनेर यसमा हामीले युवाको लागि एकदमै यो पलायन हुनबाट बच्नको लागि नेपाल सरकारलाई नै अलिकन हामीले चाहिँ नि यसमा चाहिँ घचघचाएको हुनुपर्छ र बल्ल चाहिँ नि हाम्रोको लागि युवाहरूको लागि युवामुखी कार्यक्रम आयो रे भने त्यसमा चाहिँ नि कस्तो खालको युवालाई कुन विज्ञमा छ भनेर त्यही खालको ल्याइयो रे भने त्यसमा चाहिँ नि सबैभन्दा राम्रो हुनेछ भनेर मैले भन्न चाहेँ। अब यस्तो अहिलेको हजुरले तुलना गर्दाखेरि युवा मात्रै नभएर विद्यार्थी भाइ बहिनीहरू पनि विदेश पलायन हुने हजुरले धेरै देख्नुभएको छ र गइरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू। र त्यही भएर युवामुखी कार्यक्रम ल्याएर हाम्रो देशमा युवाको धेरै भूमिका छ, यसमा चाहिँ युवाहरूको लागि जागरुक गराउनुपर्छ र सन्देशमूलक एकदमै राम्रो खालको कार्यक्रमहरू ल्याएर हाम्रो देशमा कसरी युवाहरू पलायन हुनबाट बच्नको लागि भनेर नेपाल सरकारबाट नै एउटा ठोस कार्यक्रम ल्याइयो रे भने युवा पलायनबाट जोगाउन सकिन्छ भनेर मैले भन्न चाहेँ। र हामीहरूले पनि अलिकन हामी सोचमा पनि परिवर्तन गर्नुपर्छ। विदेशमा नै सबै कुछ छ भनेर त्यसमा चाहिँ नि हामी जाने र युवा जतिले चाहिँ नि विदेशमै गएर पैसा मात्रै बढी पाइन्छ भन्ने खालको सोच्नु हुँदैन र हामीले अलिकन सोचमा पनि परिवर्तन गर्नुपर्छ भन्दै मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर मेरो युट्युब च्यानल छ @ramacharya97 र भिडियो मन परे सब्सक्राइब गरिदिनु होला। र हामी अलिकन सोचमा पनि परिवर्तन गर्नुपर्छ र जाग्नुपर्छ, बुझ्नुपर्छ, हामी सबैमा सन्देश आउनुपर्छ र जागेको हुनुपर्छ। यसमा हामी युवाहरूको हाम्रो देश विकासमा एकदमै धेरै नै भूमिका हुन्छ र हामीले यसमा अलिकन गम्भीर भएर सोचेको हुनुपर्छ। खालि विदेशमा मात्रै पैसा छ भनेर मात्रै नभनेर कि हाम्रो देशमा पनि गरेपछि धेरै कुछ छ, हामी यहीँ छ नेपालमा भनेर सोच्नुपर्छ र हाम्रो नेपालमा पनि धेरै कुछ छ भनेर नेपाल सरकारबाट पनि अलिकन युवा पुस्ताको लागि, युवाहरूको लागि यसमा नयाँ कार्यक्रमहरू ल्याएर यसमा चाहिँ एकबद्ध गराएर युवाको लागि त्यस्तै क्षमता अभिवृद्धि खालको र एकदम जागरुक गराउने खालको कार्यक्रम ल्याएर नीति ल्याएर गर्ने हो भने हामी युवाहरूको चाहिँ नि धेरै राम्रो हुनेछ र युवाको हाम्रो देशमा धेरै भूमिका छ भन्न चाहे। हस्त मेरो युट्युब च्यानल @ramacharya video मन परे सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।